नवलपरासी जिल्ला बर्दघाट नगरपालिका वडा नम्बर बर्दघाटको नगरपालिकाको उहाँ चाहिँ घन्टीको उमेदवार हुनुहुन्छ। चाहिँ सम्मान।
तपाईँहरूले देखाएको यो माया मेरो लागि एकदमै
हाम्रो चाहिँ घन्टीको उमेदवार हुनुहुन्थ्यो उहाँ बर्दघाट नवलपरासी जिल्ला बर्दघाटबाट।
साँच्चै नै हामी अब गणितीय हिसाबमा जे भए तापनि राजनीतिक हिसाबले हामीले जितेको हो।
5 वर्षपछि तयारी गर्नु भएन, धेरै धेरै बधाई छ। तपाईँहरूको सहयोगले गर्दा काङ्ग्रेसले जित्यो, धन्यवाद।
होइन, मैले उहाँलाई भेटेर पनि त्यही भनेको
तपाईँहरूले चाहिँ घन्टीले भोट नल्याइदिएको भए काङ्ग्रेसले बधाई छ तपाईँहरूलाई।
होइन, त्योभन्दा पनि कमसेकम समाजले जितोस् भन्ने हाम्रो राजनीति हो। घन्टीले गर्दाखेरि कसैलाई हारेको
चाहिँ घन्टीको उमेदवार हुनुहुन्छ नवलपरासी जिल्लाबाट बर्दघाटबाट।
हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। मैले विनोदजीले मलाई बोलाएरै भन्नु, तपाईँ हामी जस्तो मान्छेहरू अब मिलेर गर्ने हो, जे कुरा गरेर तपाईँ सशक्त रूपमा अगाडि बढ्नु, मलाई समय नलाग्यो उहाँले पुनः यो कुरा गर्नुभयो। त्यो बेलामा पनि मैले भनिरहेको थिएँ, तपाईँ यदि साँच्चै यो क्षेत्रको जनताको भावनासँग उहाँहरूले खोजेको कुराहरूसँग अगाडि बढ्नुभयो भने हामी अवश्य पनि सहकार्य गर्नेछौँ। तर फेरि पनि अघिल्लो कसरी तपाईँहरूले फेरि जनतासँग टाढिएर बस्नुभयो भने पक्कै पनि ती जनताहरू हुन्, आक्रोशको एउटा देखिएको पनि छ, त्यो फेरि एउटा उसमा जान्छ, त्यो कदापि नगर्नु होला भनेर मैले भनेको थिएँ। उहाँले पनि कदापि होइन मयूरजी, हामी मात्र दीर्घकालीन विकासको योजनासहित म आएको छु भन्नुभयो। एकदमै खुसी लाग्यो। यहाँ दल तपाईँको देशमा यति धेरै दलहरू छन्, त्यति आवश्यक पनि छैन, दुई चारवटा दल भए पुग्छ पनि। हाम्रो बुझाइ पनि त्यही हो, विकास र समृद्धि होस् यस क्षेत्रको भन्ने नै हाम्रो राजनीति हो। म सुरुमा भन्दै आएको पनि के हो, म कसैलाई हराउन भन्दा पनि यो क्षेत्रको जनताले जितोस् भनेर मेरो राजनीति मैले सुरु गर्न खोजेको। सम्पूर्णमा यो कति हकदार थिए थिएन तपाईँहरूले देखाउनु भएको माया एकदमै भावुक पनि बनाएको छ मलाई। यो सहानुभूति, यो माया मतदानमा जुन देखियो त्यो साँच्चै नै उत्साहजनक छ। हामी फेरि पनि उठ्नेछौँ र ती प्रवृत्तिहरू जो विगतमा हामीले भोगेको छौँ त्यसलाई पक्कै पनि निरुत्साहित गराएर हामी सफलताको सिँढी चढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा तपाईँहरूले देखाएको माया ममतालाई फेरि पनि धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। यो चाहिँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको अगाडि हाम्रो घन्टी उम्मेदवार हुनुहुन्छ। चाहिँ